शिक्षक सेवा, लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षामा सोधिरहने नेपालको इतिहास खण्डबाट महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भएका छौँ। सुरु गरौँ पहिलो प्रश्नबाट। लुम्बिनी स्थित अशोक स्तम्भको निर्माण कसले गरेका थिए? अप्सनहरू रहेका छन् सम्राट अशोक, डाक्टर फ्युहरर, स्रङचङ गम्पो र खड्ग शमशेर। यसको सही उत्तर रहेको छ सम्राट अशोक। त्यसैगरी दोस्रो प्रश्न, ललितपुरमा मानव बस्ती बसाल्ने राजा को हुन्? ललितपुरमा मानव बस्ती बसाल्ने राजा को हुन्? मानदेव, वरदेव, नरेन्द्रदेव र आनन्ददेव। यीमध्ये ललितपुरमा मानव बस्ती बसाल्ने राजा वरदेव हुन्। प्रश्न नम्बर 3, नेपालको इतिहासमा पहिलो ऐतिहासिक जनमत सङ्ग्रह कहिले भयो? नेपालको इतिहासमा पहिलो ऐतिहासिक जनमत सङ्ग्रह कहिले भयो? अप्सनहरू रहेका छन् 2035 वैशाख 10, 2035 जेठ 10, 2037 वैशाख 20 र 2037 असार 20। यसको सही उत्तर रहेको छ 2037 वैशाख 20। प्रश्न नम्बर 4, रातो मच्छिन्द्रनाथको भोटो जात्रा हेर्ने पहिलो लिच्छवी राजा को हुन्? अप्सनहरू रहेका छन् वरदेव, मानदेव, उदयदेव, शङ्करदेव। यसको सही उत्तर रहेको छ वरदेव। प्रश्न नम्बर 5, झन्डै 226 वर्ष अविच्छिन्न रूपमा रहेको खस राज्य कुन राजाको पालामा बाइसी चौबिसी राज्यमा टुक्रिएको थियो? अप्सनहरू रहेका छन् अभय मल्ल, सिद्धिनरसिंह मल्ल, जितामित्र मल्ल, प्रताप मल्ल। यसको सही उत्तर रहेको छ अभय मल्ल। प्रश्न नम्बर 6, कार्यालय समय 10-4 कायम गर्ने राणा प्रधानमन्त्री को हुन्? कार्यालय समय 10 बजेदेखि 4 बजेसम्म कायम गर्ने राणा प्रधानमन्त्री को हुन्? अप्सनहरू रहेका छन् चन्द्र शमशेर, वीर शमशेर, भीम शमशेर, पद्म शमशेर। यसको सही उत्तर रहेको छ भीम शमशेर। प्रश्न नम्बर 7, कान्तिपुरका राजा महेन्द्र मल्लले कति वर्ष शासन चलाए? अप्सनहरू रहेका छन् 14 वर्ष, 20 वर्ष, 27 वर्ष, 30 वर्ष। यसको सही उत्तर रहेको छ 14 वर्ष। प्रश्न नम्बर 8, नेपालको सबभन्दा पुरानो मन्दिर कुनलाई मानिन्छ? नेपालको सबभन्दा पुरानो मन्दिर कुनलाई मानिन्छ? अप्सनहरू रहेका छन् पशुपतिनाथ, चाँगुनारायण मन्दिर, स्वयम्भूनाथ र मनोकामना मन्दिर गोर्खा। यसको सही उत्तर रहेको छ स्वयम्भूनाथ। प्रश्न नम्बर 9, अरिदेवले कति वर्ष शासन सञ्चालन गरेका थिए? अरिदेवले कति वर्ष शासन सञ्चालन गरेका थिए? अप्सनहरू रहेका छन् 15 वर्ष, 16 वर्ष, 17 वर्ष, 18 वर्ष। यसको सही उत्तर रहेको छ 15 वर्ष। प्रश्न नम्बर 10, लिच्छवी कालमा कपडामा लगाउने करलाई के भनिन्थ्यो? अप्सनहरू रहेका छन् सिंहकर, चैलकर, आपणकर, तैलकर। यसको सही उत्तर रहेको छ चैलकर। प्रश्न नम्बर 11, सर्वसाधारण जनतालाई रेडियो राख्न अनुमति दिने राणा प्रधानमन्त्री को हुन्? अप्सनहरू रहेका छन् मोहन शमशेर, चन्द्र शमशेर, जुद्ध शमशेर, पद्म शमशेर। यसको सही उत्तर रहेको छ मोहन शमशेर। प्रश्न नम्बर 12, कुन राजाको पालामा ब्राह्मणलाई पञ्चद्रविडमा विभाजन गरिएको थियो? कुन राजाको पालामा ब्राह्मणलाई पञ्चद्रविडमा विभाजन गरिएको थियो? अप्सनहरू रहेका छन् पृथ्वीनारायण शाह, अंशुवर्मा, प्रताप मल्ल, जयस्थिति मल्ल। यसको सही उत्तर रहेको छ जयस्थिति मल्ल। प्रश्न नम्बर 13, ललितपुरको कुम्भेश्वर मन्दिर र पशुपतिनाथको मन्दिर छेउमा रहेको उन्मुक्त भैरवको मन्दिर निर्माण गर्ने राजा को हुन्? अप्सनहरू रहेका छन् श्रीनिवास मल्ल, जयस्थिति मल्ल, जगतप्रकाश मल्ल र जगतज्योति मल्ल। यसको सही उत्तर रहेको छ जयस्थिति मल्ल। नेपालको संविधान 2019 को मस्यौदा आयोगमा जम्मा कतिजना सदस्य थिए? नेपालको संविधान 2019 को मस्यौदा आयोगमा जम्मा कतिजना सदस्य थिए? अप्सनहरू रहेका छन् 5 जना, 6 जना, 7 जना, 9 जना। यसको सही उत्तर रहेको छ 6 जना। नेपालको संविधान 2019 को मस्यौदा गठन गर्न गठित संविधान मस्यौदा आयोगका अध्यक्ष को थिए? नेपालको संविधान 2019 को मस्यौदा गर्न गठित संविधान मस्यौदा आयोगका अध्यक्ष को थिए भन्ने प्रश्न रहेको छ। यसका अप्सनहरू रहेका छन् ऋषिकेश शाह, तुलसी गिरी, मरिचमान सिंह, भरतमणि शर्मा। यसको सही उत्तर रहेको छ ऋषिकेश शाह। प्रश्न नम्बर 16, प्रताप मल्ल कति भाषाका ज्ञाता थिए? अप्सनहरू रहेका छन् 15 भाषा, 16 भाषा, 17 भाषा, 31 भाषा। यसको सही उत्तर रहेको छ 15 भाषा। प्रताप मल्ल 15 भाषाका ज्ञाता थिए। प्रश्न नम्बर 17, पशुपतिमा महास्नान गराउने राजा को हुन्? पशुपतिमा महास्नान गराउने राजा को हुन् भन्ने प्रश्न रहेको छ। अप्सनहरू रहेका छन् अभय मल्ल, जगतज्योति मल्ल, सिद्धिनरसिंह मल्ल, जयप्रकाश मल्ल। यसको सही उत्तर रहेको छ अभय मल्ल। प्रश्न नम्बर 18, नेपालमा सर्वप्रथम कुन वंशका राजाहरूले राज्य गरेका थिए? नेपालमा सर्वप्रथम कुन वंशका राजाहरूले राज्य गरेका थिए भन्ने प्रश्नको अप्सनहरू रहेका छन् महिषपाल वंश, गोपाल वंश, लिच्छवी वंश, सूर्य वंश। यसको सही उत्तर रहेको छ गोपाल वंश। प्रश्न नम्बर 19, पृथ्वीनारायण शाहले ललितपुरमाथि कहिले विजय प्राप्त गरे? यसका अप्सनहरू रहेका छन् 1825 आश्विन 24 गते, आश्विन 26 गते, 1826 चैत्र 16 गते, चैत्र 17 गते। यसको सही उत्तर रहेको छ 1825 आश्विन 24 गते पृथ्वीनारायण शाहले ललितपुरमाथि विजय प्राप्त गरेका थिए। प्रश्न नम्बर 20, नेपालमा लिच्छवीहरूको शासनकाल कति अवधिसम्म रह्यो? अप्सनहरू रहेका छन् करिब 800 वर्ष, करिब 200 वर्ष, करिब 100 वर्ष, करिब 70 वर्ष। यसको सही उत्तर हो करिब 800 वर्ष। नेपालमा लिच्छवीहरूको शासनकाल करिब 800 वर्षसम्म रहेको थियो। प्रश्न नम्बर 21, नेपालमा पहिलो पटक संविधान सभा निर्वाचन कहिले भयो? यसका अप्सनहरू रहेका छन् 64 चैत्र 28, 64 चैत्र 29, 64 मङ्सिर 4, 64 मङ्सिर 5। यसको सही उत्तर रहेको छ 64 चैत्र 28 गते नेपालमा पहिलो पटक संविधान सभा निर्वाचन भएको थियो। प्रश्न नम्बर 22, विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने चलन चलाउने राजा को हुन्? यसका अप्सनहरू रहेका छन् जयस्थिति मल्ल, महेन्द्र मल्ल, अंशुवर्मा, पृथ्वीनारायण शाह। यसको सही उत्तर रहेको छ जयस्थिति मल्ल। विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने चलन चलाउने राजा जयस्थिति मल्ल हुन्। प्रश्न नम्बर 23, नेपालको इतिहासमा मल्लवंशी राजाहरूको शासनकाल कहिलेदेखि कहिलेसम्म चलेको थियो? यसको सही उत्तर रहेको छ 13औं देखि 17औं शताब्दीसम्म। 13औं देखि 17औं शताब्दीसम्म नेपालमा मल्लवंशी राजाहरूको शासनकाल चलेको थियो। प्रश्न नम्बर 24, बहुला राजा भनेर चिनिने राजा को हुन्? अप्सनहरू रहेका छन् महेन्द्र मल्ल, लक्ष्मी नरसिंह मल्ल, राज्यप्रकाश मल्ल र प्रताप मल्ल। यसको सही उत्तर रहेको छ लक्ष्मी नरसिंह मल्ल। उनलाई बहुला राजा भनेर चिनिन्छ। प्रश्न नम्बर 25, प्रथम मल्ल राजा कसलाई मानिन्छ? प्रथम मल्ल राजा कसलाई मानिन्छ? अप्सनहरू रहेका छन् अरिदेव, जयस्थिति मल्ल, रणमल्ल, अभय मल्ल। यसको सही उत्तर रहेको छ अरिदेव। अरिदेवलाई प्रथम मल्ल राजा मानिन्छ। प्रश्न नम्बर 26, कान्तिपुरका अन्तिम मल्ल राजा को हुन्? कान्तिपुरका अन्तिम मल्ल राजा को हुन्? अप्सनहरू रहेका छन् जयप्रकाश मल्ल, जगत जय मल्ल, राज्यप्रकाश मल्ल, लक्ष्मी नरसिंह मल्ल। यसको सही उत्तर रहेको छ जयप्रकाश मल्ल। जयप्रकाश मल्ल कान्तिपुरका अन्तिम मल्ल राजा हुन्। जनमत सङ्ग्रहको घोषणा कहिले गरिएको थियो? अप्सनहरू रहेका छन् 36 जेठ 10 गते, 2036 जेठ 20 गते, 2037 वैशाख 15 गते, 37 वैशाख 25 गते। यसको सही उत्तर रहेको छ 2036 जेठ 10 गते नेपालमा जनमत सङ्ग्रहको घोषणा गरिएको थियो। प्रश्न नम्बर 28, कुन राजाको पालादेखि घर परिवारका सदस्यले बुढा नीलकण्ठको दर्शन गर्न छाडेका हुन्? अप्सनहरू रहेका छन् पृथ्वीनारायण शाह, प्रताप मल्ल, राजा राजेन्द्र, राजा सुरेन्द्र। यसको सही उत्तर रहेको छ प्रताप मल्ल। प्रताप मल्लको पालादेखि राजपरिवारका सदस्यले बुढा नीलकण्ठको दर्शन गर्न छाडेका हुन्। त्यसैगरी प्रश्न नम्बर 29, नेपालमा वास्तुकला र ललितकलाको विकास कुन कालमा सर्वाधिक मात्रामा भएको थियो? अप्सनहरू रहेका छन् मल्लकाल, लिच्छवीकाल, शाहकाल, माथिका कुनै पनि होइन। यसको सही उत्तर रहेको छ मल्लकाल। मल्लकालमा नेपालमा वास्तुकला र ललितकलाको विकास सर्वाधिक मात्रामा भएको थियो। प्रश्न नम्बर 30, रानी पोखरीको निर्माण कहिले भएको थियो? अप्सनहरू रहेका छन् विक्रम सम्वत 1616, 1727, 1767, 1777। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1727मा नेपालमा रानी पोखरीको निर्माण भएको थियो। प्रश्न नम्बर 31, राम शाहको निधनपछि डम्बर शाहले कति वर्ष गोर्खा राज्यको शासन चलाए? अप्सनहरू रहेका छन् 9 वर्ष, 10 वर्ष, 11 वर्ष, 12 वर्ष। यसको सही उत्तर रहेको छ 9 वर्ष। राम शाहको निधनपछि डम्बर शाहले 9 वर्ष गोर्खा राज्यको शासन चलाएका थिए। प्रश्न नम्बर 32, विक्रम सम्वत 2015 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसले कति स्थानमा जित हासिल गरेको थियो? अप्सनहरू रहेका छन् 73 स्थान, 74 स्थान, 75 स्थान, 76 स्थान। यसको सही उत्तर रहेको छ 74 स्थान। 74 स्थान। विक्रम सम्वत 2015 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसले 74 स्थानमा जित हासिल गरेको थियो। प्रश्न नम्बर 33, नेपालमा सर्वप्रथम चाँदीको मुद्रा कसले चलाएका हुन्? अप्सनहरू रहेका छन् महेन्द्र मल्ल, प्रताप मल्ल, प्रताप सिंह शाह, सिद्धिनरसिंह मल्ल। यसको सही उत्तर रहेको छ महेन्द्र मल्ल। नेपालमा सर्वप्रथम महेन्द्र मल्लले चाँदीको मुद्रा चलाएका हुन्। यसैगरी आजको अन्तिम प्रश्न रहेको छ, म राष्ट्रको नोकर हुँ भन्ने प्रधानमन्त्री को हुन्? म राष्ट्रको नोकर हुँ भन्ने प्रधानमन्त्री को हुन्? चन्द्र शमशेर, मोहन शमशेर, देव शमशेर, पद्म शमशेर। यसको सही उत्तर रहेको छ पद्म शमशेर। पद्म शमशेरले आफूलाई म राष्ट्रको नोकर हुँ भन्ने गर्दथे। उनी राणा प्रधानमन्त्री हुन्। हस् त, आजलाई यति नै। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।